कोरोना भाइरस संक्रमण रोकथामको मुख्य जिम्मेवारीमा रहेको स्वास्थ्य मन्त्रालयको भूमिकालाई लिएर चौतर्फी रूपमा प्रश्न उठाउन थालिएको छ। प्रश्न उठाउने ठाउँ मन्त्रालयकै नेतृत्वले दिएको हो। नेतृत्व रोकथामको काम प्रभावकारी बनाउने भन्दा कर्मचारी सरुवामा अलमलिएको छ। उच्च अधिकृतहरु तीन तीन महिनामै फेरिरहेको असर रोकथामको काममा झनै भद्रगोल देखिएको छ।
जेठ 16 गते कोरोना भाइरसका 170 जना बिरामी थपिएका थिए। जुन एकै दिन थपिएको त्यो दिनसम्मकै धेरै सङ्ख्या थियो। संक्रमण रोकथामका लागि नयाँ रणनीति बनाउनु पर्ने मन्त्री भानुभक्त ढकाल भने सचिव सरुवाको प्रस्ताव लिएर प्रधानमन्त्री निवास पुगे। 16 गते साँझ बसेको मन्त्री परिषदको बैठकले सचिव यादव प्रसाद कोइरालालाई 3 महिनामै सरुवा गर्यो। सचिव मात्र होइन, त्यसपछि स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठदेखि आपूर्ति महाशाखाका प्रमुख भोगेन्द्र डोटेल र मन्त्रालयका समन्वय महाशाखाका प्रमुख सहित 6 जना उच्च अधिकारी पनि सरुवामा परे। विभागका महानिर्देशक 3 महिना पनि नभई सरुवामा परेका हुन्। प्रवक्ताको जिम्मेवारी सोमबारबाट यसअघि प्रसुति गृहका निर्देशक रहेका जागेश्वर गौतमले पाएका छन्। महामारी रोकथाममा मन्त्रालय मातहतका कर्मचारीलाई एक ढिक्का बनाएर परिचालन गर्नुपर्नेमा सरुवामा समय दिएको भन्दै मन्त्रीको आलोचना बढेको छ।
कि चाहिँ जस्तो स्वास्थ्य मन्त्रालयको नेतृत्वले के भन्न सक्नु पर्यो भने यो यो कारणले गर्दाखेरि यी मानिसहरूले काम गर्न सकेनन्, त्यस कारणले गर्दाखेरि गर्यो भनेर भन्न सक्नु पर्यो। त्यो भन्न सक्दैन, किनकि भन्ने ठाउँै छैन। त्यो भन्ने ठाउँ नभएकोले गर्दाखेरि आफ्ना कमजोरी ढाकछोप गर्नलाई कि तलका प्रशस्ति मानिसहरूको सरुवा गर्ने, यताबाट उता सार्ने कुरा रहिराख्ने भयो। अब यसले गर्दा के हुन्छ भने अलि पछाडि फेरि मैले अघि भनेको जस्तै फेरि ढाकछोप गर्ने काम मात्रै हुन्छ। त्यसैले जो सबैभन्दा बढी जिम्मेवार छ उसले काम गर्न सकिरहेको छैन, जिम्मेवारी लिन सकिरहेको छैन र त्यसलाई स्वीकार गरेर सच्याउनु पर्ने ठाउँमा यो सबै कुरा ढाकछोप गर्न लागेको हो। ढाकछोप गर्ने कुरा आखिर के हुन्छ, कति दिन ढाकछोप गर्ने?
हुन त कर्मचारी सरुवा आफैमा ठुलो विषय होइन, नियमित प्रशासनिक प्रक्रिया हो। तर अहिलेको असामान्य अवस्थामा सरुवामा अल्झिँदा त्यसको असर महामारी रोकथाममा पर्छ। एक त सरुवा भएर आउनेलाई यसअघि बढाइएका काम बुझ्न समय लाग्छ भने अर्को जुनसुकै बेला सरुवा हुन सक्ने भन्दै दत्तचित्त भएर काम नगर्न सक्छन्। जबकि यतिखेर मन्त्रालयले एक सेकेन्ड पनि खेर नफाली काम गर्नुपर्ने बेला हो।
महामारीको बेलामा अथवा विषम परिस्थितिको बेलामा नै नेतृत्वको सही पहिचान हुने हो। त्यसकारण त्यस्तो बेलामा नेतृत्वले चाहिँ अझ अलिक बढी लचक पनि हुनुपर्छ र अलिक बढी प्रभावकारी हुनको लागि सबैजनालाई साथै लिएर हिँड्न पनि सक्नुपर्छ, किन कामको प्रभावकारितामै असर पर्न सक्छ। जस्तो कि भनौँ न, हिजो जुन पदमा बसेर कोही व्यक्तिले कति कामहरू अगाडि बढाएको हुन्छ, एउटा सोचसहित एउटा निर्देशनसहित अगाडि बढेको हुन्छ भने फेरि त्यो नयाँ मान्छे आउँदाखेरि त उसलाई त्यो ब्याकग्राउन्ड कन्टेक्स्ट, त्यो के सन्दर्भ थाहा हुँदैन नि। त्यसले गर्दाखेरि उसलाई अगाडि बढ्दाखेरि फेरि सबै नयाँ सिराबाट सिर्जना गर्नु पर्यो नि त, सबै बुझाइ नयाँ गर्नु पर्यो।
हुन त स्वास्थ्य मन्त्री भानुभक्त ढकालले स्वास्थ्य मन्त्रालयको नेतृत्व सम्हालेको 7 महिना मात्र भएको छ। यस मन्त्रालयमा मन्त्रीको भन्दा बढी चासो प्रधानमन्त्रीको वरिपरि रहने व्यक्तिहरूको बढिरहेको त्यहाँका अधिकारीहरू बताउँछन्। यही कारण दुई दुईजना सचिव समेत स्वास्थ्यमा राखिए र यो सरकार गठन यता 27 महिनामा 7 जना सचिव फेरिसकेका छन्। औसतमा एकजना सचिव मन्त्रालयमा 4 महिना पनि टिकेका छैनन् र मन्त्रालयका काम पनि झन्झन भद्रगोल हुँदै गइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।